सिंह दरबार जलाउने बालेन्द्र शाह नै हो, आवेगमा आइहाल्छु है नाउँ। उनी चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट नै चाहिँ तपाईँको होइन। यो चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ भ्रम छर्नको लागि यो टिम एकदम खप्पिस छ। मेरो सिंह दरबार जलाएर तपाईँको चाहिँ कुन किसिमको लागु औषध त उनै जानुन्। मैले आइस भन्ने चाहिँ मैले सूचना पाएको छु। त्यो खाएर चाहिँ 3 दिन 3 रातसम्म चाहिँ मोबाइल अफ गरेर बसिरहेको छन् यी मान्छे।
चुनावको पूर्व सन्ध्यामा हिजो अस्ति भर्खर मात्रै राजाले जुन अभिव्यक्ति दिनुभएको छ, यो अभिव्यक्तिले कस्तो यो अहिलेको अवस्थालाई कुन दिशातर्फ लिएर जाला, के छ माहौल, के बनाइरहेको छ यसले?
यस्तो छ, हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि जस्तो तपाईँले भन्नुभयो भने बालेन शाह भन्नुभयो, बालेन शाह यहाँ किन आए भन्ने कुरो बालेनलाई थाहा थिएन। उनी यहाँ आउँदैछु भन्ने कुरो स्वयं बालेनलाई थाहा थिएन, त्यो मलाई चाहिँ थाहा थियो। र तपाईँले कतिको याद गर्नुभएको छ, आजभन्दा 13 महिना अगाडि म मतदाता भएको क्षेत्रमा यदि चाहिँ नि बालेन शाह र केपी ओली चाहिँ नि हुन्छन् र मैले मतदान गर्नै पर्यो भने म बालेनलाई होइन ओलीलाई मतदान गर्छु भनेको थिएँ। किनभने त्यति बेला चाहिँ नि बालेनलाई जसले तयार गर्दै थियो त्यो सूचना मैले प्राप्त गरेको थिएँ। त्यो हिसाबले अनि बालेन किन चाहिँ काठमाडौँबाटै उठेनन् भन्ने प्रश्न पनि सँगसँगै उठ्छ नि त। बालेनले चाहिँ नि जे जे गरे जसो जसो गरे त्यो काठमाडौँका आम चाहिँ तपाईँको मतदाताले प्रत्यक्ष देखेका छन्। सिंह दरबार जलाउने बालेन्द्र शाह नै हो। यो विषय त हामीले चाहिँ भनिदिनै पर्छ। र यो चाहिँ झापामा चाहिँ उनलाई तयारी गरिएको थियो र उनलाई चाहिँ मलाई कहाँ लगेर चाहिँ तपाईँको निर्वाचनमा होम्छन् भन्ने थाहा थिएन। र रह्यो कुरो प्रधानमन्त्रीको, प्रधानमन्त्री हुनको लागि उनीहरूले स्वतन्त्र पार्टीको चाहिँ चुनाव चिन्ह घन्टी लिएर चाहिँ होइन यहाँ प्रतिस्पर्धामा उत्रिएका छन्। र प्रधानमन्त्री बन्नको लागि राष्ट्रसभाको विधान हेरौँ पहिले, यो चाहिँ हामी चाहिँ आवेगमा आइहाल्छौँ है नाउँ, त्यो वेबसाइटमा पनि राखिदिएको छ, हेर्नु होला। पहिले त संसदीय दलको नेता हुनु पर्यो, संसदीय दलको नेता हुनको लागि चाहिँ पार्टीको सभापति हुनु पर्यो। त्यसो भए उनीहरूले बालेन शाह चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापति होइनन्, त्यसो भए उनीहरूले उनी चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट नै चाहिँ तपाईँको होइन। यो चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ भ्रम छर्नको लागि यो टिम एकदम खप्पिस छ।
तर जनताले अघि सारेको भन्ने भनाइ छ नि त, यहाँ बुझाइ त त्यो छ नि त।
होइन, यो त जनता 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 भनिएका छन्। जनता यदि हुन्थ्यो भने तिनै जनताका चाहिँ अब चाहिँ बालबालिकालाई तपाईँको 8 महिनादेखि चाहिँ तपाईँको बुद्धि भुटेर सडकमा मार्नका लागि कसैले पनि ल्याउँदैन थियो। यो त हामीलाई थाहा छ नि, आम तपाईँको चाहिँ काठमाडौँका सचेत मतदाता सचेत जनताले यो कुरो बुझेका छन्। 3 दिनसम्म चाहिँ तपाईँको चाहिँ मेरो सिंह दरबार जलाएर तपाईँको चाहिँ कुन किसिमको लागु औषध त उनै जानुन्। मैले आइस भन्ने चाहिँ मैले सूचना पाएको छु। त्यो खाएर चाहिँ 3 दिन 3 रातसम्म चाहिँ मोबाइल अफ गरेर बसिरहेका छन् यी मान्छे। र रविले त्यो त भिडियो तपाईँहरूले पनि होइन याद गर्नुभयो होला, बालेनले चाहिँ नेतृत्व लिएनन्, अब रविलाई लिन जाउँ भनेर चाहिँ तपाईँको चाहिँ जेल ब्रेक गरेर चाहिँ रविलाई ल्याएको पनि हामीले देखेका छौँ। अब यो किसिमको चाहिँ तपाईँको चाहिँ पात्रहरूले यो मुलुकको चाहिँ होइन भविष्य कता के गर्लान् भन्ने कुरो चाहिँ हामी अलिकति है आवेगमा आइ नहालौँ, अलिकति सोचेर सचेत भएर मतदान गरौँ भन्ने कुरा मेरो आग्रह हो। र साथसाथै तपाईँले चाहिँ राजाको चाहिँ पूर्व सन्ध्यामा भन्नुभयो नि, त्यहाँ राजाको चाहिँ त्यस्तो नराम्रो कुरो त केही छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि मिलौँ राष्ट्र सहमति गरौँ भन्ने कुरो जुन आएको छ नि त, त्यो त यस्तो हुन्छ नि त, कुनै पनि घर समृद्ध हुनु छ भने त्यो घरमा चाहिँ सुख शान्ति समृद्धि र परिवारको चाहिँ मिलेमतो हुनुपर्छ कि। तपाईँको बिहानै उठेदेखि झैझगडा हुन्छ भने त्यो घरमा चाहिँ कसैले पनि सुख शान्ति समृद्धि हासिल गर्दैनन्। र राजाको प्रश्न सन्देश के छ भन्दाखेरि मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। मौरीले आफ्नो घर जुन हामी चाका भन्छौँ नि घार मौरीको, कति राम्रो सुन्दर बनाउँछ, किनभने त्यहाँ सबै मिल्छन्। अब हामी त मान्छे हौँ, किरा मिल्छन् भने हामी मान्छे मिल्ने कि नमिल्ने? हरेक चाहिँ राजनीतिक विचारधाराका चाहिँ तपाईँको चाहिँ दल र चाहिँ सबै पक्षहरू एक ठाउँमा आएर यो राष्ट्रको चाहिँ तपाईँको चाहिँ सर्वाङ्गीण विकासका निम्ति हामीले चाहिँ के छ भन्दाखेरि अहिलेको अवस्थामा मौरीको जसरी नै खटेर काम गर्नुपर्ने अवस्था आएको छ। त्यो भए हुनाले राजाको सन्देशलाई गलत अर्थमा चाहिँ नि कसैले हेरे जस्तो मलाई लाग्दैन। यदि कसैले त्यो किसिमको चाहिँ नि
यद्यपि तपाईँले त्यसो भन्दै गर्दाखेरि विभिन्न दलका सभापतिहरूबाटै पनि राजाको अहिले जुन आएको अभिव्यक्ति छ त्यस उप विभिन्न आलोचनाहरू आएका छन्। यो विषयलाई कसरी हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ यसबारे?
होइन, यो त यस्तो छ नि त, उहाँहरूको काम भनेकै एकअर्कालाई आलोचना गर्ने, आफ्नो चाहिँ तपाईँको भिजन प्रष्ट नहुने, ल यो भिजन अन्तर्गत जाउँ भन्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ नमान्ने, मेरो गोरुको 12 टक्का। यसले के हुन्छ भन्दाखेरि सामान्य कुरा हेर्नुहोस्, यो हठी स्वभाव जुन हुन्छ नि, यसरी अहङ्कारले चल्दैन कि मुलुक, अलिकति नरम पनि बन्न सक्नुपर्छ। र यी एउटा उदाहरणै छ, हामी चाहिँ सैद्धान्तिकभन्दा व्यवहारिक पक्षलाई पनि अलिकति मध्यनजर गरौँ। दाँत कडा छ हो, तपाईँको चाहिँ यो फुस्किन्छ, जिब्रो नरम छ, घाटसम्म पुगिन्छ होइन, साथ छोड्दैन कि, नरम हुन सिक्नु पर्यो। र दलहरूले पनि हिजोका चाहिँ तपाईँको चाहिँ गल्ती कमी कमजोरी के के थिए ती कुराहरूलाई चाहिँ तपाईँको चाहिँ सच्याएर अगाडि बढ्नुपर्ने चाहिँ सुवर्ण अवसर प्राप्त भएको छ।